सबैलाई समेट्ने गरी आउनु पर्यो बजेट चाहिँ। अब सबै कुरा सबैभन्दा बढी त अब गरिबहरूको लागि नै आउनु पर्यो होइन, दुखीहरूकै लागि आउनु पर्यो। धनी त धनी नै भइहाल्यो। बजेट त अब सबैलाई शिक्षा स्वास्थ्यको लागि नै आउनु पर्यो मेन कुरा त। बजेट खर्च गर्दा त हामीलाई त सबैभन्दा त स्वास्थ्य र शिक्षामै हो बढी त। स्वास्थ्य र शिक्षामै बढी लगानी, कृषिमा लगानी गर्नु पर्यो बढी जस्तो चाहिँ। अहिलेको करहरू चाहिँ अब यो बाल करहरू सबै करहरू उठाइन्छ। अब यो अहिले चाहिँ अब धेरै जस्तो पसलेहरूले हाम्रो पसलेहरूले चाहिँ के गरेछ भनेदेखि बाल कर, त्यहाँबाट पसलको आम्दानी कर, सबै करहरू अब पसलेले तिरेको छ कि तिरेको छ। धेरै जस्तो राम्रो छानबिन गर्ने हो भने धेरै जस्तो पसलेले तिरेको छ। यसमा चाहिँ अब बाल कर चाहिँ साहुले तिर्नुपर्छ। कोठा बाल कर होस्, पसल बाल कर होस्, यस भाडा कर चाहिँ साहुले नै, घर साहुले नै तिर्नुपर्छ। यो चाहिँ अब सरकारले यो कुरा चाहिँ अलि राम्रो तरिकाले ध्यान दिएर तिर्न लगाउनु पर्छ। अब जस्तो कि अब भाडामा कस्तो हुन्छ भनेदेखि अब भाडा तिर्दाखेरि चाहिँ के हुन्छ भने 20,000 25,000 तिरिराखेको हुन्छ, उसले दर्ता चाहिँ 5-7 हजारको गरेको हुन्छ। सरकारलाई पनि घाटा, उता पसलेलाई पनि अब आफूले बाल तिरेको कर त सरकारलाई नै जाओस् भन्ने कुरा हो। जति भाडा हो त्यति नै कर चाहिँ साहुले पनि तिर्नु पर्छ। जति भाडा लिन्छ त्यति बाल कर चाहिँ साहुले पनि तिर्नुपर्छ भन्छु म चाहिँ।